यो भवन, यो विश्वविद्यालय, यसको आचरण, यसको व्यवहार, यसको पद्धति भत्किँदैन सभामुख महोदय। म उहाँहरूलाई त्यो भन्न चाहन्छु, हेक्का पनि म भन्न चाहन्छु। त्यसकारणले सभामुख महोदय, हामी एउटा सभ्य समाजमा जाँदैछौँ, 21औं शताब्दीको सभ्य समाजमा जाँदैछौँ। हामीले संविधान सभाबाट संविधान बनाइसकेपछि, खास गरिकन संविधान सभाको पहिलो बैठकबाट घोषणा गरिसकेपछि त्यो पनि एउटा सम्झौता भएको हामीले अस्तिसम्म तत्कालीन राजा ज्ञानेन्द्रलाई धन्यवादै भनेका थियौँ। तपाईँले छोड्नुभयो, जनताको आदेश मान्नुभयो, ठिक छ, अब तपाईँ एउटा सम्मानित नागरिक भएर बस्नुहोस्। तपाईँलाई एउटा सम्मानित नागरिकको रूपमा मात्रै होइन, राष्ट्राध्यक्षको, पूर्व राष्ट्राध्यक्षको हिसाबले यो सरकारले, राज्यले तपाईँलाई सेवा सम्मान दिन्छ भनेर दिएको। तर त्यो सम्झौता पनि आज शीतल निवासमा बसेर ज्ञानेन्द्र शाहले भङ्ग गरेका छन्, त्यो निर्मल निवासमा बसेर भङ्ग गरेका छन्। त्यसकारण आज म यो संसद मार्फत प्रश्न गर्न चाहन्छु, सम्झौता भङ्ग भएपछि उहाँलाई दिएको सेवा सुविधा कायम हुन्छ कि हुँदैन? म सरकारलाई सोध्न चाहन्छु। सम्झौता भङ्ग भयो, उहाँले सम्झौता भङ्ग गर्नुभयो, उहाँले लफुङ्गाहरूलाई जनकमान्डर बनाएर तिनकुनेमा ताण्डव नृत्य नचाउन पठाउनु भयो। तपाईँले यही शब्दमा आपत्ति गर्नुभयो, म 10 पटक भन्छु यो शब्द, निर्मल निवासबाट लफुङ्गाहरूलाई माला लगाएर जनताको घर जलाउन पठाउनु भयो, तपाईँको सम्झौता भङ्ग भयो। त्यसकारण म भन्न चाहन्छु कि तपाईँ माथिको सेवा सुविधा अब के हुन्छ, सरकारले जवाफ दिनु पर्यो, त्यो पनि म भन्न चाहन्छु। अनि नेपालको राजतन्त्र कस्तो थियो? सम्माननीय सभामुख महोदय, राष्ट्र जोगाउन राजा चाहियो। पृथ्वीनारायण शाह अनि बहादुर शाह पछाडिका राजाहरूले यो देशमा कुन राष्ट्र जोगाए? हाम्रो सिमाना कहाँ थियो? एकपल्ट हामी सम्झ्यौँ, आज हाम्रो सिमाना कहाँ छ? कसको कारणले? जेठीको छोरो राजा बनाउने कि कान्छीको बनाउने कि ल्याइतेको बनाउने कि ब्याइतेको बनाउने कि कसको बनाउने भन्ने नाउँमा दरबारभित्रको झगडाले देशको सिमाना खुम्च्याउने को? कालापानी, कालापानी 1962मा कालापानीमा भारतीय सेना आएर बस्दा यो देशमा कसले शासन गरेको थियो? सुस्ता महेशपुर 62 ठाउँमा सीमाको विवाद छ आज, कसका पालामा थियो? कुन राष्ट्र जोगाउने? हामी पृथ्वीनारायण शाहलाई सलाम गर्छौँ। पृथ्वीनारायण शाह राजा थिएनन्, पृथ्वीनारायण शाह नायक थिए, त्यसकारण उनलाई मानेको। राजा भएको भए मान्य थिएन होला, हामी नायक थिए त्यसकारणले मानेको। त्यसैले यहाँ के को राष्ट्र जोगाउन राजा चाहियो? कहाँ जोगाए? कुन सिमाना जोगाए? कुन नागरिकलाई सम्मानित ढङ्गले यहाँ बस्न दे? त्यसकारणले यस्ता थुप्रै बहस गर्नुको आज केही औचित्य छैन सभामुख महोदय। व्यक्तिगत रूपमा म जान चाहन्न। दरबार हत्याकाण्ड कसरी भयो? कोत पर्व कसरी भयो? भण्डारखाल पर्व कसरी भयो? यी सबै इतिहासका पानामा सुरक्षित छन्। के कोत पर्व हुँदा काङ्ग्रेस पार्टी थियो? कोत पर्व हुँदा एमाले पार्टी थियो? भण्डारखाल पर्व हुँदा कुन पार्टी थियो? दरबार हत्याकाण्ड हुँदा प्रधानमन्त्रीलाई छिर्न पनि नदिने दरबारभित्र हामीले देखेका छैनौँ। दरबार हत्याकाण्डको बेला प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई लास हेर्न जान पनि दिएन, उहाँमाथि ढुङ्गा मुढा भयो, बहुदलीय व्यवस्थाको पक्षधरहरूमाथि ढुङ्गा मुढा भयो। त्यसका बावजुद पनि ज्ञानेन्द्रजी सम्झौता गर्नुहुन्छ भने ठिकै छ भनेर मानेको हो नि। एउटै कुरा पटक पटक अब हुँदैन, इतिहासले त्यसको छिनुफानु गरिसक्यो सभामुख महोदय। अब के को छिनुफानु फेरि, के को व्यवस्थाको खोजी फेरि? के हामी मेघना काटातिर जान खोज्या हो? हामी टेनिस कोर्टमा लुई चौधौँको टाउको काटेको दृश्यमा पुग्ने हो? हामी कहाँ जान खोजेको? हामी त्यसरी जाँदैनौँ। हामी संयम छौँ। यो देश सहिष्णु छ, यो बुद्धको भूमि हो सभामुख महोदय, यो पूर्वीय सभ्यताको भूमि हो। यो देशका नागरिकहरू, यो देशको राजनीतिक नेतृत्व दल त्यो तहको असहिष्णु छैन, त्यो तहको काम गर्न उद्देलित छैन। त्यसकारणले हामीले पटक पटक सम्झौता गरेर यसरी आएका छौँ।
हाम्रो संसदीय प्रणालीमा संसद सञ्चालनको आफ्नै परम्परा रीतिथितिहरू छन्।
तर अब फेरि अर्को फैसला गर्ने, यो मुलुकलाई जहिले पनि गिनीपिग बनाउने, हिन्दू राजा चाहियो, हिन्दू राष्ट्र चाहियो। संविधानमा प्रष्ट लेखेको छ धर्म के हो। सनातन धर्महरू जो परम्परादेखि चल्दै आएका छन् त्यसमाथि राज्यले सम्मान गर्छ भन्ने कुरा प्रष्ट लेखिएको छ। हिन्दू राजा चाहियो, हिन्दू राज्य चाहियो। म भन्न चाहन्छु, बहुसंख्यक हिन्दू समुदायको भावनामाथि खेलबाड नहोस्। यो देश बहुसंख्यक हिन्दूहरूको, साथै यो देशमा अल्पसंख्यक धार्मिक सम्प्रदाय पनि त्यत्तिकै सुरक्षित छ। कोही पनि हिन्दू असहिष्णु छैन। यहाँ हिन्दू धर्मका केही पुजारीहरूले हिन्दू धर्मलाई असहिष्णु बनाउन खोजिरहेका छन् र धार्मिक सम्प्रदाय बनाउन खोजिरहेका छन्। म भन्न चाहन्छु, बुद्धिस्टहरूको निम्ति पनि यो सुरक्षित भूमि हो, इसाईहरूको निम्ति पनि सुरक्षित भूमि हो, मुस्लिमहरूको निम्ति पनि सुरक्षित भूमि हो, किराँत सम्प्रदायको निम्ति पनि सुरक्षित भूमि हो। त्यसकारणले हामी धार्मिक सहिष्णुतामा छौँ। यो कुरालाई भत्काउन खोजिँदैछ। म प्रश्न गर्न चाहन्छु, राजा मार्फत हिन्दू राज्य ल्याउने साथी हो, जब राजा ज्ञानेन्द्र सत्तामा आए नि, हिन्दू धर्म छोडेको औपचारिक घोषणा गरेर विदेश पलायन भएको व्यक्तिलाई ल्याएर सबभन्दा माथिल्लो कार्यकारी पदमा राखेको इतिहास छैन तपाईँले? अनि के को हिन्दू धर्म जोगाउनुहुन्छ तपाईँ? सबभन्दा माथि धर्म परिवर्तन गर्न उक्साउनेहरूलाई ल्याएर सबभन्दा माथिल्लो पदमा राखेको होइन। अस्तिको इतिहास हो, भर्खरको इतिहास हो। त्यसकारण सम्मान्य सभामुख महोदय, म भन्न चाहन्छु, यहाँ हाम्रा युवाहरूको केही भावनालाई गलत ढङ्गले परिचालन गर्न खोजिँदैछ। आज पनि संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयले विदेशमा चोरी पैठारी गरेर, निकासी गरेर विदेशमा लगेर पैसा कमाएका मूर्ति बेचेका मूर्तिहरू मन्त्रालयले फिर्ता ल्याउँदैछ। म मन्त्री हुँदा पनि केही ल्याएको थिएँ मैले। यी कहिले गए? यी मूर्ति आज अमेरिकाको म्युजियममा कसरी पुगे? जर्मनको म्युजियममा कसरी पुगे? बेलायतको म्युजियममा कसरी पुगे? एकपल्ट इतिहास हेरौँ त, कसले बोकेर गए? कसलाई पासपोर्ट चाहिँदैन थियो? कसलाई मात्रै भिसा चाहिँदैन थियो आउन जान? आज राष्ट्रपतिलाई पनि पासपोर्ट चाहिन्छ, भिसा चाहिन्छ सभामुख महोदय। प्रधानमन्त्री भोलि थाइल्यान्ड जाँदै हुनुहुन्छ, उहाँलाई भिसा चाहिन्छ, पासपोर्ट चाहिन्छ सभामुख महोदय। कसको पालामा भयो? यो कुरा हामी नबिर्स्यौँ। सभामुख महोदय, म भन्न चाहन्छु, एकदमै राम राज्य भएको 1990 2047 सालमा नेपालको जिडिपी 3.6 बिलियन अथवा 4 खरब जति। आजको अवस्थामा 54 खरब जिडिपी, 50 बिलियन भन्दा पनि बढी जिडिपी आज छ।
संसद परम्परा बमोजिम देशको प्रधानमन्त्री एउटा प्रश्न उठ्ने गर्ने कुरा
180 प्रति व्यक्ति आय भएको $180 आज $1400 को।
बोलिसकेपछि सवाल जवाब गर्ने कुरा अवसर।
अनि त्यस्तै म भन्न चाहन्छु, जम्मा
त्यसैले आज
2047 सालमा सिमेन्टको घर भएका मानिसहरू जम्मा 11% सिमेन्टको घर, अनि हाल जम्मा 56%।
प्रतिपक्षले प्रस्ताव बनाउने प्रणालीलाई पनि सभामुख महोदयबाट कमजोरी भन्ने कुरालाई
कच्ची सडक त्यति बेला 90%, आज जम्मा 20% मात्रै कच्ची सडक।
हामी सम्माननीय पूर्वक
पक्की घरमा बस्नेहरूको अवस्था त्यति बेला 11%, आज 40%।
स्वाभाविक छ।
यो के तथ्याङ्क हो?
नेपाली काङ्ग्रेस पार्टीले इतिहासको कुनै कालखण्डमा हिंसात्मक सङ्घर्षको नेतृत्व गरेको थियो।
स्वास्थ्यको हिसाबले आमा मृत्युदर, बाल मृत्युदर उल्लेख्य रूपमा घटेको कुरा हामीलाई थाहा छ।
अदालतमा उभिएर बयान दिँदै गर्दा नेता बीपी
स्वास्थ्यको हिसाबले प्रति व्यक्ति आयको मैले कुरा गरेँ।
कि म प्रत्यक्ष रूपमा यी घटनाहरूमा
विद्युत खपत जति बेला 47 साल थियो 227 मेगावाट, आज 3400 मेगावाट पुगेको छ।
मेरो आह्वानमा प्रत्येक
यो कसरी सम्भव भयो?
2046 सालमा नेपाली काङ्ग्रेस
जति बेला एकजना व्यक्तिले 34 किलोवाट बिजुली प्रयोग गर्थ्यो, आज 400 किलोवाट बिजुली प्राप्त गरिरहेको छ र प्रयोग गर्दैछ।
सत्याग्रह सिंहदरबारको अन्नपूर्ण होटलको आँगनमा पहिलो नेपाली सांस्कृतिक त्यसमा हाम्रो तर
यो कसरी सम्भव भयो? विकास भएन, भ्रष्टाचार भयो, कुशासन भयो, विकास भएन भनिएको छ। यदि विकास नभएको भए, भ्रष्टाचार मात्रै भएको भए, कुशासन मात्रै भएको भए यो कसरी सम्भव भयो सभामुख महोदय?
माफ माग्नु महोदय, उच्चतम नैतिक संस्कृति जुन बेलामा भनेको आन्दोलनबाट जीवन गुमाएर युवाहरू एकातिर
त्यस कारणले म जाँदा जाँदै सभामुख महोदय, हो हामी आफ्ना कमजोरीहरूप्रति पनि सचेत छौँ, सूचित छौँ कि राजनीतिक दलहरूको केही कमजोरी होला, हाम्रो व्यवस्थाले अझै जति गर्नुपर्ने त्यति गर्न सकेन होला, हाम्रो पुलिस प्रशासन, हाम्रो कर्मचारी प्रशासन, हाम्रो अन्य निकायहरू, राजनीतिक नेतृत्वले जति गर्नुपर्ने हो त्यति गर्न सकेन होला।
सम्माननीय सभामुख महोदय, शहीद महसरी र दान गरेको एकजना
त्यसप्रति हामी आत्मालोचित हौँला, तर यसको नाममा समाजमा जसरी वितृष्णा फैलाउने कोसिस भएको छ र पुरानो व्यवस्था ठिक छ भनेर समाजलाई धकेल्ने, नचाहिँदो एउटा राष्ट्रिय बहसमा मुलुकलाई प्रवेश गर्ने जुन कोसिस भएको छ, यो बिल्कुलै असम्भव हो, बिल्कुलै निन्दनीय हो।
सूर्य सिंहको श्रम सबैले दुःख सबैलाई आफ्नो दलको वक्तव्य तोडफोड हुँदै नागरिक मर्दै गर्दाखेरि धेरैलाई दुख्यो तर निर्मलले मात्र दुखेन। आज मैले यो संविधान संसदीय संसदबाट उभिएर बोल्दै गर्दाखेरि म देशको कुनै युवकको रूपमा मलाई मलाई नेता दुष्ट भयो छ भने
सभामुख महोदय, म यहाँ अन्तिममा भन्न चाहन्छु, एकपटक सुरेश रजकको चित्कारलाई हामी सम्झ्यौँ। ती सशस्त्र प्रहरी महिला जसले मलाई बचाऊ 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 भनेर बिचरा उनी रुँदै थिइन्, कसको आँसु नझर्ला सभामुख महोदय?
कुनकुनेलाई दुख्दै गर्दा, तपाईँको हृदयलाई दुख्दै गर्दा, हृदय नदुख्ने कस्तो राजा तपाईँले परिकल्पना गर्नुभएको छ, कस्तो राजा
के यही व्यवस्था ल्याउन हो? यस्तै अवस्था ल्याउन हो? म तमाम सुरक्षाकर्मीहरूलाई भन्न चाहन्छु, तपाईँको संयमताले जति क्षति हुनुपर्ने त्यति भएन, तपाईँले संयमता अपनाउनु भयो, त्यसप्रति सिङ्गो संसद हाम्रो सुरक्षा निकायप्रति धन्यवाद भन्छ, हामी धन्यवाद भन्छौँ।
व्यक्त गर्दछौँ। वक्तव्य अवस्थाको खोजी
यो हो डेमोक्रेसीमा सुरक्षा निकाय।
म सम्मानका साथ माननीय प्रधानमन्त्री पृथ्वीनारायण शाहको, जसको अगुवाईमा हाम्रा पुर्खाहरूले नेपाल देश
तर ती महिला प्रहरी, सशस्त्र प्रहरीको चित्कार हामी एकपल्ट यो संसदले सुनौँ। ती भिडियो एकपल्ट ल्याएर सभामुख महोदय यहाँ राखौँ, देखाउँ।
भीमसेन थापालाई,
अन्तिममा सभामुख महोदय, नेपालमा राजतन्त्र थियो इतिहासमा, अब ल्याउन लागेको राजा कस्तो रहेछन् भन्ने कुरा आम जनमतलाई, नयाँ जेनेरेसनलाई थाहा दिनुपर्छ।
वीर बलभद्रलाई स्मरण गर्न चाहन्छु, कारण नेपाल देश। तर पछिल्लो कालखण्डमा आउँदै गर्दाखेरि राजा र नागरिक बीचको सम्बन्ध
त्यसकारण झन्डै 50वटा गाडीहरू अस्ति जलाइएका छन्, ती सबै गाडी लगेर नारायणहिटी म्युजियममा राखौँ।
निश्चय नै
राजाले के गर्दा रहेछन्? यो भवनहरू जलाइएको छ, सार्वजनिक भवन, सरकारी भवन।
संवैधानिक भएर राजाले पछि
म प्रधानमन्त्रीजीलाई, सरकारलाई भन्न चाहन्छु कि 10 वर्ष बरु क्षतिपूर्ति दिउँ, जस्ताको तस्तै राखौँ ती भवन, देखाइदिउँ एकपल्ट दुनियाँलाई कि नेपालमा राजा आयो भने के गर्दा रहेछ।
राजाले पटक पटक संविधानमाथि लोकतन्त्र नेपाली जनताले लोकतन्त्रको बिगुल गरे र आज नेपाल देश लोकतान्त्रिक गणतन्त्र।
जडीबुटी उद्योग त्यो जस्ताको तस्तै राखौँ, देखाइदिउँ, नयाँ जेनेरेसनलाई देखाइदिउँ, नयाँ पुस्तालाई देखाइदिउँ के हुँदो रहेछ
यो बेलामा यसो भन्दै गर्दाखेरि नागरिक
मान्य सदस्य, यहाँको निर्धारित समय सकिसकेको छ।
भनेर। त्यसैले सभामुख महोदय, जाँदा जाँदै म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजीले भोलिदेखि जुन मित्र राष्ट्र थाइल्यान्डको भ्रमण गर्दै हुनुहुन्छ, बिमस्टेक सम्मेलनमा भाग लिँदै हुनुहुन्छ, उहाँको भ्रमणको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र बिमस्टेक सम्मेलनमा द्विपक्षीय वार्ताहरू सफलताका साथ प्रधानमन्त्रीजीले सम्पन्न गर्नुहुनेछ भन्ने विश्वास लिन चाहन्छु।
समयले सभामुख महोदय, नागरिक वर्षौंदेखि बन्न थालेको बाटो बनि नसकेर साम्राज्यमा नागरिक जिन्दाबाद बेला सरकार किसानले भन्दैन, प्रशासनिक कार्यालयमा किसान सहितको सेवा त पाइयो, सेवा सरकार
र यो गणतन्त्र, यो संविधान र यो व्यवस्थाप्रति सिङ्गो नेपाल, सिङ्गो संसद, सिङ्गो राजनीतिक दल सबै हामी कुनै विवादमा छैनौँ, एकताबद्ध छौँ भन्ने कुरा पनि म मेरो दलको तर्फबाट आह्वान गर्न चाहन्छु।
राजा भन्न चाहन्छु, मल नपाएको एउटा राजा मल बाटो बन्न ढिलाइ भएर ठाउँमा असन्तुष्ट भएर बसेको नागरिकको अर्जीलाई गएर सोधौँ, बाटो पाइएको हो राजा, बाटो सभामुख महोदय, शिक्षा विधेयक 50 वर्षपछि आयो, तर संसदीय समितिबाट पारित भएर।
हामी एक ठाउँ छौँ, हामी राजनीतिक कन्टेन्टमा अलग होलाौँ, प्रतिस्पर्धामा अलग होलाौँ, तर गणतन्त्र यो चाहिँ व्यवस्था, यो संविधानप्रति हाम्रा कुनै विमति छैनन्। यसको संरक्षण र यसको सम्वर्धनमा एकताबद्ध भएर अगाडि बढौँ। धन्यवाद, नमस्कार।